नमस्ते, म सपना खवास, करबिया सानपातले निवासी है। मेरो चाहिँ हस्बेन्ड सरोज खवास, उहाँ चाहिँ बिमारी हुनुभएको 3 वर्ष पुरा भइसक्यो। अन्त उहाँको चाहिँ अब डायलिसिस पहिलादेखि डायलिसिस ब्लडबाट हुँदै थियो है। ब्लडबाट हुँदा हुँदै उहाँको अहिले ब्लडले काम गर्नु छोडेकोले गर्दा चाहिँ पेटबाट पेरिटोनियल डायलिसिस हुँदैछ। अन्त के भन्छ, म चाहिँ यो च्यानल मार्फतबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब मेरो हस्बेन्डको ट्रान्सप्लान्टको लागि के भन्छ, ट्रान्सप्लान्ट गर्नु भन्नुभएको छ है डक्टरहरूसँग जतिलाई देखाउँदाखेरि पनि। तर ट्रान्सप्लान्टको लागि खर्च चाहिँ अब निकै नै लाग्ने भएको कारणले 9,74,000 एस्टिमेट दिनुभएको छ है। अब यत्रो बिघ्न कोसिस गरिसक्यो होइन, 2 वर्ष लागिसक्यो सबैलाई सहयोग माग्दा गर्दा। अब म पनि एउटा गार्डनमा काम गर्ने मान्छे होइन, आमा पनि रिटायर हुनुभएको, बाबा पनि रिटायर। अन्त उहाँको चाहिँ ट्रान्सप्लान्ट नगरी पनि नहुने भइरहेको छ। उहाँको ट्रान्सप्लान्टको लागि डोनर चाहिँ बाबाले नै दिनुहुन्छ है। सबै म्याचहरू भइसकिसक्यो, उयो के भन्छ किडनीहरू पनि। तर अब हाम्रोमा एमाउन्ट नै कम्ती भएको कारणले गर्दा चाहिँ हजुरहरूलाई बिन्ती गर्न चाहन्छु कि मलाई अब के भन्छ 2-2.5 लाखसम्म चाहिँ अझै कमी भइरहेको छ है 9,74,000मा। त्यो भएर चाहिँ हजुरहरूलाई म दुई हात जोडी बिन्ती गर्न चाहन्छु कि अझै हजुरहरूले यो च्यानल मार्फतबाट चाहिँ अब जति सक्दो मलाई सहयोग गरिदिए जाओस् भन्न चाहन्छु। हजुर, अझै अब यही अगस्तभित्रमै उहाँको ट्रान्सप्लान्ट हुनुपर्छ भन्नुभएको छ सरले है। अस्ति 2 हप्ता 1 हप्ता अगाडि नै म गएर सोधखोज गरेर आउँदाखेरि चाहिँ यही अगस्तभित्रमै उहाँलाई लिएर आउनु भन्नुभएको छ, नभए चाहिँ ओटी पाउँदैन रहेछ। उहाँ पनि अब बिमारीहरू निकै ज्यादा हुनुभएकोले गर्दा त्यही भएर हजुरहरूलाई बिन्ती गर्न चाहन्छु कि मेरो हातमा त अब 1 हप्ता मात्रै छ, उहाँलाई अब टेस्टहरू गर्नु पनि लानुपर्ने छ। त्यही भएकोले गर्दा चाहिँ तपाईँहरूले जति जति सक्दिनुहुन्छ है मलाई अब सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।